ए तिम्रो जस्तै पीडा त थुप्रो छ, हाल राजधानी लमजुङमा झुप्रो छ। मैले इन्द्रेणीमा गीत गाउने अवसर जुटेँ। मैले एकदमै ठुलो आशा, अझै योभन्दा पनि ठुलो आशा बोकेको थिएँ कि इन्द्रेणीको गीत अब अलिफको जिन्दगी इन्द्रेणीले बदल्छ भन्ने सोचेको थिएँ। हरेस खाइसकेँ मैले चाहिँ यस्तो लाग्यो, मैले चाहिँ ओहो यो क्षेत्र त मेरो लागि होइन रहेछ कि हो भन्ने जस्तै, जस्तो अलिफ भाइको जस्तै कहानी मेरो पनि भइसकेको थियो कि मैले गत वर्षदेखि नै ओहो यो त मेरो लागि त यो क्षेत्र त होइन रहेछ कि हो। मैले चाहिँ अब मैले भनौँ अलिफ भाइले पनि म विदेश जान लागेको थिएँ, म पनि त्यस्तै सोचाइमा पुगिसकेको थिएँ। हाम्रो समाजमा त अहिलेसम्म मुस्लिम समुदायमा खासै त्यति धेरै उहाँहरूको गीतहरू त उहाँहरूले त्यस्तो गायक त भेटेको थिएन नि त। आज फर्स्टचोटि भेट्दा त्यही माथि त्यो स्वरमा जादुई छ के, अनि एकदमै खुसी लाग्यो मलाई। चोखो माया ईश्वरको वर ठानी, तिम्रो मुटुमा बस्ने घर ठानी, धर्मै हुन्थ्यो दिए तिमी बिना म बाँच्न सक्ने भए किन मैले तिमीसँग मायाको भिख माग्ने थिएँ। आफू जतिसुकै असफल भए पनि आफू पछाडिका भाइ बहिनीहरू अथवा आफूभन्दा अग्रजहरू होइन सबैले प्रगति गरेको देख्न पाइएदेखि त्यसमै खुसी महसुस मिल्छ मलाई। लाको माया भोला खापाखा, भोला खापाखा, मायालाई सम्झी ल्याउँदा रसाउँछन् दुई आँखा, गाउँ सहरमा लमजुङ दरबार।
अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर। सम्पर्क 01 59 70 222।
जहाँ पनि जहिले पनि
हरपल हजुरहरूको साथमा,
हजुरहरूको सवारी साधनको बडीगार्ड,
सवारी साधनको सम्पूर्ण सूचना र सुरक्षाको लागि
फास्ट ट्र्याक सोलुसन।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। लालीगुराँस.कममा आज एक त्यस्तो विशेष अतिथि हुनुहुन्छ जसको गीत यो समयमा निकै चर्चामा छ। इन्द्रेणीमा केही दिन अगाडि तपाईँले सर्वाधिक हेर्नुभएको व्यक्ति हो। अब यति भनिसकेपछि धेरै परिचित भइसक्नुभयो। अलिफ खानसँग उहाँले पहिलोपटक दोहोरी गाउनुभएको थियो। अलिफको विषय त तपाईँले धेरै फलो गरेर पनि थाहा पाइसक्नुभयो, अलिफ को हुन्, कस्ता गायक हुन् भनेर। एउटा मुस्लिम जातिसँग जोडिएका एक गायक जसको अहिले निकै चर्चा छ र उहाँसँग जोडिएर आजको अतिथि गायिका शर्मिला थापा दिदीले गीत गाउनुभएको थियो। शर्मिला थापाको आवाज अत्यन्तै मिठो लाग्यो। त्यसपछि मैले दिदीसँग अन्तर्वार्ता गर्ने निदो गरेँ र आज उहाँसँग जोडिँदैछु। यो कार्यक्रमले प्रायोजन गरेको छ वेब सर्फरले, तपाईँ घरमा फास्ट इन्टरनेट जोड्नका लागि र विशेषतः अहिले चाहिँ फाइबर नेटको प्रचलन छ र फाइबर नेट जोड्नका लागि चाहिँ वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ भने वेब सर्फरकै अन्य केबलहरू पनि छ। केबल टिभी जस्तो तपाईँले स्काई केबल र सँगै चाहिँ मेरो टिभी केबल चाहिँ घरमा जोडेर तपाईँले सहजै टेलिभिजन हेर्न सक्नुहुन्छ। झन्डै 3-4 लाखभन्दा बढी ग्राहक बनाएको यो वेब सर्फरको विषयमा पनि जोडेँ र सहप्रायोजनको रूपमा चाहिँ हामीसँग इफास्ट ट्याग सोलुसन पनि हामीसँग छ। तपाईँले सवारी साधन कहाँ छ भनेर जानकारी लिन इफास्ट ट्याग सोलुसनलाई सम्झिन सक्नुहुन्छ भन्दै लाग्छु आजको अतिथि गायिकासँग। स्वागत छ।
नमस्ते भाइ।
के छ पछिल्लो समय तपाईँलाई रुचाउने, तपाईँको विषयमा जोडिने दर्शकहरू अत्यन्तै आउनुभयो है?
उहाँहरूलाई एकदमै सम्मान गर्न चाहन्छु। मेरो लागि दर्शक नै भगवान् हुनुहुन्छ। मैले उहाँहरूलाई सम्मान गर्नै पर्छ। मेरो खासै त्यति धेरै चर्चा आएको मान्छे त होइन म, तर मैले अस्ति इन्द्रेणीमा हाम्रो अलिफ भाइसँग दोहोरी गाउने अवसर जुटाइदिनु भयो। विशेष गरी कृष्ण दाईलाई सम्झिन चाहेँ। त्यसै गरी हजुरहरू हुनुहुन्छ, मोहन खड्का सरलाई पनि सम्झिन चाहेँ। सम्पूर्णले गर्दाखेरि मैले अलिफ भाइसँग दोहोरी छोटो भए पनि दोहोरी गाउने अवसर जुट्यो। त्यसको लागि एकदमै आभारी छु पनि भन्न चाहन्छु। दर्शक श्रोताहरूले रुचाइदिनु भएको छ, अझै पनि सबै दर्शक श्रोताहरूको माझमा पुग्छ भन्ने आशा पनि गरेको छु।
अब म कुरा जोड्छु तपाईँको साङ्गीतिक यात्राभन्दा पहिले त्यो दोहोरी होइन, त्यो दोहोरी हेर्नुभयो पछि फर्केर
हजुर, मैले दोहोरी हेरेँ अनि दोहोरी अब खासै मैले आफूले त्यति धेरै राम्रो गाएँ जस्तो लागेन। मेरो घाँटीहरू अहिले यो एकदम चिसो बढी लाग्छ मलाई, त्यही भएर घाँटी आज पनि यस्तो घाँटी एकदमै खराब छ, त्यो दिनमा पनि त्यस्तै थियो। अनि त्यही पनि मैले गाउने कोसिस गरेँ होइन। अब राम्रो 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 नलाग्ने त अब दर्शकहरूको हातमा हुन्छ, अब उहाँहरूले मन पराइदिनु भयो भने हामी गायक गायिका बन्ने त दर्शकको हातमा हुन्छ नि त, त्यही सम्झिन्छु म चाहिँ।
तपाईँले यो लामो सङ्घर्ष हो, दर्शकहरूलाई थाहा छैन दिदी फ्याट्ट आइहालेको त्यही दोहोरी गाएर यो क्षेत्रमा आएको हो भन्ने पनि कतिलाई पर्ला, त्यो होइन। कति वर्ष जति भयो दिदी तपाईँ यो क्षेत्रमा प्रवेश गर्नुभएको?
म यो क्षेत्रमा प्रवेश गरेको भाइ समथिङ 6 वर्ष जति भयो। 6 वर्षमा मैले धेरै त होइन, 7-8वटा गीत जति बजारमा पनि ल्याइसकेको छु। अनि त्यसै गरेर मैले त्यो दिनमा म पनि असफल कलाकार, मैले एकदमै हाम्रो अलिफ भाइको शब्दहरूले एकदमै मन छोयो। अनि मलाई पनि असाध्यै, अनि मैले पनि दुई शब्द बोल्ने जमर्को गरेँ त्यो दिनमा पनि, किनभने म पनि त्यस्तै गीतमै पनि मैले त्यही भने, म पनि असफल कलाकार नै हो, सोचे जस्तो सफलता पाउन नसकेपछि होइन। अलिफजीले जति धेरै सङ्घर्ष त गरेको होइन मैले, अब उहाँ त धेरै वर्ष अगाडिदेखि अब सङ्घर्ष गर्दै आउनुभएको, तर मैले पनि 5-6 वर्ष जति सङ्घर्ष गरेकै हो यो क्षेत्रमा, तर पनि भने जस्तो सोचे जस्तो सफलता पाएको थिएन। त्यो दिनमा अब विशेष गरी इन्द्रेणी, त्यसै गरी हाम्रो लालीगुराँस.com, हाम्रो कमल सरगम भाइहरू भेटेर अवसर जुट्यो र मेरो 2-4वटा भए पनि जानी नजानी कोसिस गरेको हो भन्नुपर्छ।
त्यो दोहोरी भन्दा पहिला अलिफको अन्तर्वार्ता हेर्नुभएको थियो?
हजुर, एकदमै हेरेको थियो उहाँको त्यो बोल्ने शैलीहरू होइन, उहाँको त्यो गीतभन्दा पनि उहाँलाई शब्दभन्दा पनि उहाँको स्वरकोमा चाहिँ जादु छ कि। अनि मैले उहाँको गीत सुन्ने बित्तिकै आमा यो मान्छे कस्तो अचम्म। अब हाम्रो समाजमा त अहिलेसम्म मुस्लिम समुदायमा खासै त्यति धेरै उहाँहरूको गीतहरू त उहाँहरूले त्यस्तो गायक त भेटेको थिएन नि त, आज फर्स्टचोटि भेट्दा त्यही माथि त्यो स्वरमा जादुई छ के।
हजुर,
अनि एकदमै खुसी लाग्यो मलाई, आमा यस्तो यस्तो कलाकारहरू जन्मिएको छ जस्तो लाग्यो। अनि त्यसपछि मैले इन्द्रेणीमा गीत गाउने अवसर जुटेँ। मैले एकदमै ठुलो आशा, अझै योभन्दा पनि ठुलो आशा बोकेको थिएँ कि इन्द्रेणीको गीत अब अलिफको जिन्दगी इन्द्रेणीले बदल्छ भन्ने सोचेको थिएँ। तर मलाई कस्तो त्यो गीत सुनेर 2 दिन, आज 3 दिन भयो होइन, 3 दिन भयो, अस्ति 2 दिनसम्म खासै त्यति धेरै त्यही 6-7 लाख जति भ्युज गएको देखेँ। त्यो देख्दाखेरि मलाई कस्तो आफैलाई फेरि कस्तो नमजा लाग्यो एउटा कुराले, ओहो म जोडिएर पो हाम्रो अलिफ भाइको होइन अब के अरे गीत यति धेरै नगएको हो कि भ्युज जस्तो पनि लाग्यो। म आफैलाई एकदमै नमजा महसुस पनि गरेँ मैले आफैले, अब किनभने म आफै असफल भइराखेको हुनाले होइन, म जोडिएर पो बिचरा उसको।
त्यस्तो होइन नि त, तपाईँले गलत बुझ्नु भएको छ। त्यो पहिलो कुरा त अलिफको एकल कार्यक्रम पनि थियो होइन, र दोस्रो कुरा तपाईँले जुन भन्नुभएको थियो त्यो कुरै होइन नि।
हजुर हजुर हजुर,
जस्तो त्यहाँ तपाईँ जोडिसकेपछि त झन् उहाँलाई प्लस भएको छ त।
त्यही त नि होइन, त्यो यस्तो मेरो बुझाइ मात्रै भने नि त मैले मेरो।
यो समय जस्तो दुई तिन दिनको कुरा गरौँ, 3 दिनमा 7 लाख दर्शकले हेर्नु भने त जीवनको एउटा सबभन्दा ठुलो स्वर्णिम पार्ट हो नि त।
हजुर हजुर हजुर, हो त्यही त नि। त्यही पनि मलाई चाहिँ आफूलाई चाहिँ त्यस्तो महसुस भयो कि, किनभने बिचरा न धेरै नै पो भ्युज जान्थ्यो कि होइन, म जोडिएँ उहाँसँग, त्यही भएर पनि अलिक कम भ्युज गयो कि।
त्यो दोहोरी अझै पूर्ण दोहोरी कार्यक्रम थियो भने चाहिँ अझ दर्शकले मनोरञ्जन लिन्थे।
हजुर हजुर, त्यो भएर पनि होला होइन, त्यो भएर पनि होला।
सुरुमा धेरै अन्तर्वार्तागत रूपमा गएको दोहोरी।
त्यही भएर मलाई चाहिँ आफैलाई फिल भएको कुराहरू मैले भनेको कि, किनभने बिचरा म चाहिँ के चाहन्छु भने आफू जतिसुकै असफल भए पनि आफू पछाडिका भाइ बहिनीहरू अथवा आफूभन्दा अग्रजहरू होइन, सबैले प्रगति गरेको देख्न पाइएदेखि त्यसमै खुसी महसुस मिल्छ मलाई चाहिँ।
जस्तो टिकटकतिर पनि तपाईँले गाउनुभएको, अलिफजीले गाउनुभएका टुक्काहरू काटिएर हालेको छ नि, हेर्नु भएको छ?
हजुर हजुर, मैले त्यो हजुर त्यो पनि देखेँ, त्यो झन् असाध्यै खुसी लाग्यो मलाई त्यो टिकटकमा आउँदाखेरि चाहिँ होइन। तर म चाहिँ टिकटक चाहिँ चलाउँदिनँ, नभए पनि हाम्रो छोरीहरूले चलाउँछ, ओहो आएछ टिकटकमा तपाईँको पनि भनेर देखायो, अनि एकदमै खुसी लाग्यो। हाम्रो कमल भाइलाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
ओके दिदी, अब एउटा टिकटकमा अलिकति भाइरल भएको कुनै एउटा शब्द गाइदिनु तपाईँले, त्यहाँ गाएको याद छ?
अस्तिको दोहोरी जस्तै पीडा त थुप्रो छ, हाल राजधानी लमजुङमा झुप्रो छ, बल्लै भो भेट बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, पीडा त थुप्रो छ, हाल राजधानी लमजुङमा झुप्रो छ, बल्लै भो भेट बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
वा, अत्यन्तै मिठो आवाज छ तपाईँको।
तपाईँले गाउनुभएका रेकर्डेड गीतहरू पनि छन् है?
हजुर छ भाइ,
कतिवटा जति छन्?
धेरै त छैन, 7वटा जति छ युट्युबमा चाहिँ अहिले होइन। अब त्योभन्दा पहिला चाहिँ पहिल्यै चाहिँ मैले निरन्तर दिन नसक्दा एउटा गीत गरेको थिएँ, अब बिनखाती दाईको लय शब्दमा गरेको थिएँ।
कति कति सालमा थियो?
त्यो चाहिँ 66 67 सालतिर, त्यति बेलादेखिकै।
भनेपछि त तपाईँ एक दशक त कट्नु भएछ त गीत सङ्गीतमा।
त्यही त, त्यति बेलाबाट यस्तो भएको भाइ। पछि म व्यापार व्यवसाय गर्थेँ होइन, त्यो एउटा गीत निकालेँ रहरले पहिलो एल्बम, अनि त्यसपछि म त्यस्तै 7-8 वर्ष जति फेरि हराएँ कि। अनि त्यसरी हराएपछि पछि चाहिँ मैले यो व्यापार बिजनेस चाहिँ मैले सबै बन्द गरिदिएर म पछि यही क्षेत्रमा लाग्छु म भनेर पनि बिस्तारै म यही क्षेत्रमा लागेको। त्यसपछि चाहिँ निरन्तरै छु भन्नुपर्छ अहिले चाहिँ।
भनेको तपाईँ अन्य के बिजनेस गर्नुहुन्थ्यो?
हजुर म होटल गर्थेँ त्यति बेला चाहिँ, उता लमजुङमै गर्थेँ भाइ।
कुन ठाउँमा थियो? ए, लमजुङ छोडेर सहर छिर्नु भएको भर्खरै हो?
हजुर यहाँ काठमाडौँ आएको 6 वर्ष जति भयो गीत सङ्गीतमा लागेको चाहिँ, अनि काठमाडौँ छिरेको चाहिँ समथिङ 5 वर्ष जति हुन लाग्यो। किनभने हजुर अहिले दोहोरी साँझमा कार्यरत छु म होइन।
अहिले के दोहोरी साँझतिर हुनुहुन्छ? कहाँ कुन दोहोरी साँझमा हुनुहुन्छ?
म अहिले उता बस पार्कमा रिनी पूर्णिमा भन्ने दोहोरीमा कार्यरत छु।
हजुर, आफ्नै हो कि के हो त?
होइन होइन, धादिङको, हजुर धादिङको दाईहरूको हुनुहुन्छ रोधी चाहिँ।
ए, तपाईँ त्यहाँ काम गर्नुहुन्छ? हजुर हजुर। अहिले कतिको कतिको असर पारे जस्तो लकडाउनले चाहिँ तपाईँहरूलाई?
होइन छैन अहिले दोहोरी अरू अरू क्षेत्रमा त मलाई थाहा भएन होइन, तर मैले बुझेअनुसारको दोहोरी लाइनमा चाहिँ खासै त्यति धेरै असर परेको जस्तो लागेन। मैले पहिला जस्तो थियो नि लकडाउनभन्दा अगाडि त्यस्तै नै अहिले पनि देखेको छु।
ए, त्यो चलेको छ अहिले।
चलेको छ त्यस्तै।
ओके, अब मैले जस्तो अहिले प्रसङ्गगत रूपमा तपाईँको साङ्गीतिक यात्राको कुरा जोडिसकेपछि तपाईँले गाउनुभएको, तपाईँले अलिकति माया पाउनुभएको गीत गाउँदा अलिक मजा नि होला, कुन गीत गाउनु?
हजुर मैले के अरे भनौँ न युट्युबमा हाम्रो दर्शकहरूले अलिकति रुचाइदिनु भयो, बढी मात्रामा रुचाइदिनु भएको गीत चाहिँ मेरो केटी मिलाउने हो, प्रकाश कटुवाल भाइको लय शब्द होइन, उहाँकै स्वरमा र मेरो स्वरमा रहेको, म त्यही नै गाउन चाहन्छु। थोरै घाँटी बसेको छ। हे सरमाया मैतिरै सर फेरि आयो तिजको लहर, कसो गरी होला मैले खुसी दिलाउने, लपन छपन जान्दिन फकाउने सँग मान्दिन, एउटा लमी चाहियो मलाई जोडी मिलाउने, मैतिरै सर फेरि आयो तिजको लहर, कसो गरी होला मैले खुसी दिलाउने, लपन छपन जान्दिन फकाउने सँग मान्दिन, एउटा लमी चाहियो मलाई जोडी आइ, एउटा लमी चाहियो मलाई जोडी मिलाउने।
यो गीत मैले अलिक बढी नै बजाएँ होला रेडियोमा होइन?
धन्यवाद।
अहिले प्रकाश कटुवाल सम्भवतः प्रहरी हिरासतमा हुनुहुन्छ है लामो समयदेखि।
हजुर एकदमै दुःख लागिरहेको छ प्रकाश भाइले होइन। अब त्यो खाएको विष लाग्यो कि नखाएको विष लाग्यो त्यो त अब मलाई थाहा भएन, तर दुःख चाहिँ लागेको छ, किनभने भाइसँग मैले 2-3 गीतहरू सहकार्य गरेर गरेँ होइन। अर्को पनि एउटा दारू पार्टी भन्ने गीत पनि प्रकाश कटुवाल भाइको लय शब्दै हो, मेरो स्वर अनि उहाँको स्वरमा रहेको, उहाँकै पहिला राजधानी दोहोरीमा सुटिङ गरेको गीत हो यो होइन। यो पनि दर्शकहरूले जे होस् रुचाइदिनु भएको छ पनि भन्नुपर्छ यसलाई पनि।
तपाईँले अहिले अब केही जानकारी पाउनुभएको छ प्रकाशजीको बारेमा?
नै केही छैन, केही कन्ट्याक्ट अब नम्बरमा फोन गरौँ भने पनि हामीलाई पनि कस्तो अलिकति अप्ठ्यारो लाग्छ होइन, कहाँ हुनुहुन्छ के हुनुहुन्छ, अब अनलाइन पनि देखिनुहुन्न, त्यही भएर भाइसँग मेरो केही कन्ट्याक्ट छैन अहिले चाहिँ। हजुर
झन्डै एक वर्ष हुन लाग्यो है,
एक वर्षै हुन लाग्यो, अनि एकदमै त्यही भएर दुःख लाग्छ गएर आजभोलि त्यो टप राजधानी भाइको छ होइन, त्यो बाटो हिँड्दाखेरि त्यो रोदी हेर्छु अनि भाइको याद आउँछ। भाइलाई पनि सम्झिन चाहिँ।
खुलिसक्यो उहाँको दोहोरी चाहिँ।
हजुर दोहोरी चाहिँ खुलेको छ।
अब म तपाईँले गाउनुभएको अर्को गीत पनि सुनाउँछु दर्शकलाई, किनभने तपाईँको आवाजको पहिचान होस् भनेर पनि म अलिकति बढी तपाईँको आवाजको गीत सुन्दैछु।
हजुर धन्यवाद भाइ। मेरो पोहोर साल त कोरोना भयो है, परार साल पोहोर साल पोहोर माघमै हो, पोहोर माघमा मैले राजु परिवार दाई मैले गाएको अनि बलवीर थापा दाईको लय, त्यसै गरी गोकुलराज छेत्री दाईको शब्दमा रहेको गीत गुनगुनाउन चाहन्छु। चोखो माया ईश्वरको बरठानी, तिम्रो मुटुमा बस्ने घर ठानी, धर्मै हुन्थ्यो दिए, तिमी बिना म बाँच्न सक्ने भए किन मैले तिमीसँग मायाको भिख माग्ने थिए। ईश्वरको बरठानी तिम्रो मुटुमा बस्ने घर ठानी धर्मै हुन्थ्यो दिए। तिमी बिना म बाँच्न सक्ने भएन, मैले तिमीसँग मायाको भिख माग्ने थिएँ।
निकै मिठो गीत रहेछ तपाईँले गाउनुभएको गत वर्ष।
हजुर, मैले गाएको गीत नै मैले नै गरेको हो। अब सबै लगानीहरू यताउता सबै मैले गरेको। राजु दाईले गाइदिनु भयो, बलवीर थापा दाईले लय दिनुभयो, गोकुलराज दाईले चाहिँ शब्द दिनुभयो होइन। अनि मैले बलवीर दाईको गीतहरू 2-3 वटा गरेको छु, अनि प्रकाश भाइको पनि गरेको छु। त्यसै गरी राजेन्द्र सुवेदीजीको पनि एउटा राष्ट्रिय गीत गरेको छु होइन। सबैजनालाई सम्झिन चाहन्छु।
यो गीत सङ्गीतमा लागिसकेपछि धेरै गायिकाहरूको प्रतिस्पर्धा छ दिदी होइन, तपाईँ पनि त्यो प्रतिस्पर्धामा होमिनु भएको छ। यति धेरै प्रतिस्पर्धात्मक क्षेत्रमा खासै मेरो त केही हुन्न भन्ने तरिकाले हरेस खानुभयो कि भएन?
एकदमै भाइ, यो चाहिँ एकदमै हरेस खाइसक्यो। मैले चाहिँ यस्तो लाग्यो, मैले चाहिँ ओहो यो क्षेत्र त मेरो लागि होइन रहेछ कि हो भन्ने जस्तै, जस्तो अलिफ भाइको जस्तै कहानी मेरो पनि भइसकेको थियो कि मैले गत वर्षदेखि नै ओहो यो त मेरो लागि त यो क्षेत्र त होइन रहेछ कि हो। मैले चाहिँ अब मैले भनौँ अलिफ भाइले पनि म विदेश जान लागेको थिएँ, म पनि त्यस्तै सोचाइमा पुगिसकेको थिएँ। म गत वर्ष म विदेश जाने भनेर पनि ट्राई गरिसकेको थिएँ। अनि मैले चाहिँ के लाग्छ भने अब यो क्षेत्रमा सायद गल्ती त मेरो नै छ, कमजोरी त मेरो नै हो होइन। म कसैसँग कन्ट्याक्टमा आउँदिनँ, अनि अब खास घरबाट बाहिर निस्किन्न। मेरो यो चाहिँ अचम्मै नराम्रो आदत छ कि गाउँछु गीत, बेलुका ड्युटी जाने बेलामा निस्केर जान्छु, फेरि भोलि बेलुका ड्युटी जाने बेलामा मात्रै बाहिर निस्किन्छु कि। यस्तो आदतले गर्दा पनि होला सायद, कमजोरी त मेरो नै हो होइन। दर्शक श्रोतालाई कमजोरी, दर्शक श्रोताले त एकदमै धेरै माया गरिदिनु भएको छ, किनभने म त्यो अनुसारले चल्न सकिनँ। म आफ्नै कमजोरीलाई पनि स्वीकार्न चाहन्छु। अलिफ भाइले भने जस्तै अब यो क्षेत्र चाहिँ मेरो लागि होइन कि म 5-6 वर्ष त निरन्तर लागेँ होइन, तर पनि अब गीतहरू पनि गरेँ म आफैले, धेरै गीतहरू, यो गीत सबै मैले गरेको गीतहरूमा सबै मैले आफैले लगानी गरेर गीतहरू गरेँ, तर पनि सफल भने जस्तो सफलता पाउन नसकेपछि यो क्षेत्र मेरो लागि होइन रहेछ कि भन्ने जस्तो त मलाई पनि फिल भयो होइन।
कति लाख जति सिद्धाउनु भयो गीत सङ्गीत?
मैले सिद्ध्याएँ भाइ, मैले समथिङ 7-8 लाख जति सिद्ध्याएँ। मैले गीत पनि 7-8 वटा जति गरेँ होइन। अब यो केटी मिलाउने गीतमा अब सबै अब निता ढुङ्गाना, अब शङ्कर विशी जस्तो सबै त्यस्तो अब हिरो होइन, अब मोडलहरू, हिरोनी मोडलहरू राखियो। अनि अब त्यस्तो गर्दाखेरि लगानी पनि मैले त्यति बेलाको जमाना पनि 2,20,000 समथिङ गरेको हो त्यो यो केटी मिलाउने गीतलाई चाहिँ होइन। अरूलाई चाहिँ ठिकै ठिकै अब 1-1.5 लाख अब त्यस्तै गरेर पनि मैले गीत गरेको सबै लगानी गरेँ होइन। अनि लगानी गरेर मात्रै पनि नहुँदो रहेछ। अब जस्तो अब आज हाम्रो कमल भाइको साथ पाइयो, अब जस्तो भनौँ न कसैसँग सायद मेरै कमजोरी हो त्यो त म आफैलाई स्वीकार्छु, किनभने म आफै नै अब कसैसँग कन्ट्याक्टमा नभएपछि त होइन कसले अनि अब दोहोरी साथ जाने, गीत गाउने, आफ्नो काम ड्युटी गर्ने, अनि बेलुका फर्किने, फेरि भोलिपल्ट त्यही दोहोरी जाने बेलामा मात्रै बाहिर निस्किने कि यो आदतले गर्दा पनि होला सायद होइन। हजुरहरूको साथ पाएको छु, अब चाहिँ यो आदतलाई पनि हल्का हजुर यो आदतलाई पनि अलिकति बदल्नुपर्छ कि जस्तो सोचमा चाहिँ छु।
हजुर,
भाइहरूको साथ पाएको छु, एकदमै खुसी छु।
अवश्य अवश्य, राम्रो चिजलाई हामीले सदैव राम्रै तरिकाले सपोर्ट गर्ने प्रयास पनि गरेका हुन्छौँ। तपाईँलाई मनपर्ने पुरानो गायिकाको कुनै गीत छ?
हजुर, पुरानो गायिका त अब वरिष्ठ गायिका हाम्रो माया दिदी हुनुहुन्छ होइन। उहाँहरूको गीत सुन्थ्यौँ हामीले, उहाँहरूको गीतले नै हामीलाई अब गीत गाउने हौसला दियो। त्यसै गरी अब हाम्रो बिमा दिदी हुनुहुन्छ, बिमा दिदीको गीतहरू सुन्ने गर्थ्यौँ हामी बच्चामा। ओहो गीत भनेको यस्तो खास भन्यो भने हामीलाई गीत सङ्गीतमा लाग्ने हौसला प्रदान भएको नै हाम्रो राजु दाईको गीतहरू, अब बिमा दिदीको गीतहरू, अब माया दिदीको गीतहरू। माया दिदीको गीत त रेडियोमा बज्ने गर्थ्यो होइन। अब बिमा दिदीको गीतहरू, राजु दाईको गीतहरू धेरै सुनियो। त्यहीबाट पनि हामीलाई ओहो हामी नै यस्तो गर्न सकिन्छ कि भनेर हामीले पनि गुनगुनाउने कोसिस गऱ्यौँ। बच्चैदेखि गाउँथेँ मैले, 10-11 वर्षदेखिकै नै म गाउँमा होइन आजापूजा भयो भने गीत गाउने यताउता गर्थेँ। अनि त्यहाँबाट अनि मलाई त्यति धेरै त्यति बेला त बच्चामा शब्दहरू चाहिँ आउँदैन थियो गाउँमा। अनि हाम्रो काइलो बुवा भन्ने एकजना हुनुहुन्छ, उहाँलाई पनि एकदमै सम्झिन चाहेँ मैले, उहाँले यदि हेर्नुभयो भने खुसी हुनुहुनेछ होइन। अनि के अरे उहाँले चाहिँ के गर्नुहुन्थ्यो, मलाई गाउँमा बिहेहरू भयो भने नानी तिम्रो स्वर यस्तो छ, म तिमीलाई शब्द सिकाउँछु, तिमी दोहोरी गाउनुपर्छ है आज फलाना फलाना ठाउँको मान्छेसँग भन्नुहुन्थ्यो। हुन्छ भन्थेँ म अगाडि बस्थेँ अनि बुवाले चाहिँ पछाडिबाट शब्द सिकाउनुहुन्थ्यो मलाई। अनि शब्द सिकाउँदा चाहिँ मैले के गर्थेँ भने बुवाले उता मलाई यो भन है भन्नु पर्दैन थियो कि, उहाँले चाहिँ गनागुनु उता उता उहाँले गीत सोच्ने बित्तिकै मैले ठ्याक्कै बुझिसक्थेँ कि, अनि बुझेर गाउँथेँ। अनि होइन यसको त दिमागै कस्तो छ कि, मैले तिमीलाई यो भन भनेकै छैन, अनि कसरी उठायौ तिमीले गीत भन्नुहुन्थ्यो। उहाँले सिकाएर बच्चैदेखि म 10-11 वर्षदेखिकै अब यस्तै झन् अहिले हाम्रो अब जस्तो कमला घिमिरे बहिनीहरू होइन, आयुषा गौतम बहिनीहरूलाई जस्तै हामीले पनि सानोमा यस्तै अवसर पाएको भए सायद त्यति बेला नै केही हुन्थ्यो होला। अनि अब त्यस्तो अवसर हाम्रो बेलामा त्यस्तो थिएन होइन। त्यही भएर म गीत चाहिँ 10-11 वर्षदेखि नै गाउँथेँ गाउँमा हुँदादेखि। अनि त्यसपछि अब बिहे भयो, 13-14 वर्षमै बिहे भयो मेरो होइन। 14-15 वर्षमा बिहे भएपछि अनि त्यसपछि अब घर सम्हाल्नेपट्टि लागियो होइन, यताउता गरियो। अनि त्यसपछि यो क्षेत्रलाई त्यसै भयो भए पनि जे होस् गीत गुनगुनाउन चाहिँ कहिले पनि छोडेको थिइनँ कि। अनि मैले पहिलो वर्ष अनि मैले पहिलो लमजुङ महोत्सवमा स्टेज चढेर गीत गाउने जमर्को गरेँ। त्यहाँबाट बल्ल मेरो ओहो मैले नि यस्तो गर्न सक्ने रहेछु नि भन्ने जस्तो लाग्यो मलाई। त्यति बेला राइनसकोटको भिर भन्ने गीत मैले लमजुङ महोत्सवमा पहिलो महोत्सवमा गाएको थिएँ स्टेजमा धेरै वर्ष पछाडि। अनि त्यसपछि चाहिँ मलाई पनि ओहो मैले पनि यस्तो, अनि उहाँ दाईहरूले भन्नुभयो, सबैजना दाईहरू हुनुहुन्थ्यो होइन। अनि दाईहरूले भन्नुभयो ओहो नानी तिमी यस्तो रहेछौ त, तिमीले किन त तिमी के गर्छौ यताउता भन्नुभएको थियो। म त होटल गर्छु दाई, सानो सानो चलाउँछु, पसल चलाउँछु भनेर भनेको थिएँ। अनि होइन तिमीले यो क्षेत्रमा यस्तो मिठो आवाज भएको मान्छेले किन यसरी दबाएर बसेको त नि भन्नुभयो। बिमा दिदीहरू पनि जानुभएको थियो, भन्नुभयो होइन। अनि त्यसपछि पनि अलिकति हौसला मिल्यो जस्तो लाग्यो मलाई, ओहो मैले नि यो क्षेत्रमा केही गर्न सक्छु त भन्ने लाग्यो होइन। त्यसपछि अनि म त्यसपछि पनि मैले सोचे जस्तो म यो क्षेत्रमा लाग्न सकिनँ। मनमा चाहिँ त्यति भयो, तर मेरो व्यवसाय भएको हुनाले चटक्कै छोडेर हिँड्न मिलेन। त्यसपछि म बिस्तारै बिस्तारै मैले 2073 सालबाट चाहिँ मैले व्यवसाय नै बन्द गरिदिएँ कि। त्यसपछि चाहिँ म यो क्षेत्रमै हिँड्छु भनेर एउटा लमजुङ जुनतारा भन्ने एउटा प्रोग्राम पनि चलाएको थियो। पोखराको आयोजकहरू को को हुनुहुन्थ्यो बिर्सिएँ मैले, धेरै लामो समय भयो। त्यहाँ पनि मैले सहभागी भएर होइन एकल गीतहरू अनि गाएर अनि पोखरा अडिसन यताउता गरियो। गर्दाखेरि फर्स्ट त हुन सकिनँ, सेकेन्ड चाहिँ मैले त्यहाँ पनि पाएँ। त्यसपछि चाहिँ अनि मलाई चाहिँ झन् भयो म यही क्षेत्रमै हिँड्छु, अब यही क्षेत्रमै लाग्छु भनेर मैले चाहिँ व्यवसाय पुरै बन्द गरिदिएर त्यसपछि उतै घरबाटै नै लमजुङबाट नै एक वर्ष जति 1-1.5 वर्ष जति आउने जाने गरेँ, यताउता गरेँ। मैले गर्यो इसारा भन्ने गीतहरू उता घरमा हुँदामै गरेको। पछि चाहिँ म होइन म राजधानी नै जान्छु, केही गरेर बरु त्यहीँ राजधानीमा भए त केही अवसरहरू हामी यस्तो क्षेत्रमा लाग्ने मान्छेलाई होइन अब केही गर्न सकिन्छ कि भन्ने सोच लिएर फेरि म राजधानी छिरेँ।
राजधानीले अलिकति सिकाए पनि किसिमको।
हजुर एकदमै सिकायो राजधानीमा आएर होइन। अब धेरै कलाकार दाजु बहिनी दिदीभाइहरूसँग सबैसँग भेट भयो। अनि अब ओहो यस्तो रहेछ गीत सङ्गीत भन्ने कुरो नि यहीँ आएर बुझियो। त्यति बेला त खासै गीत सङ्गीत के हो भन्ने कुरो बुझेको थिएन। अनि यहाँ आएपछि चाहिँ अब बुझियो। अनि बिस्तारै बिस्तारै गीतहरू नि गर्नुपर्छ भन्ने सोचमा भयो। अनि गीतहरू गरियो। अनि गीतहरू गर्दा गर्दै अनि अब अहिले 5 वर्ष 6 वर्ष समथिङ लागिसक्यो। अनि त्यसपछि अनि त्यही भएर अनि आफैले नै कस्तो के अब यो क्षेत्र चाहिँ मेरो लागि होइन रहेछ कि जस्तो लागेर म गत वर्षबाट नै एकदमै कस्तो जस्तो अलिफ भाइले फिल गर्नुभएको थियो, अब कि गाउँै फर्केर जान्छु कि अब होइन विदेशतिरै जान्छु भन्ने सोचमा मैले पनि एकदमै विदेश जाने प्लान बनाएको थिएँ पोहोर सालमा होइन। अनि लास्ट यो कोरोनाले गर्दाखेरि रोकियो। सायद हाम्रो कमल भाइहरूसँग भेट हुन लेखेको रहेछ। हजुर माया दिदीलाई सम्मान गर्दै सम्झिन चाहेँ उहाँलाई पनि, उहाँको पनि एकल साँझ सफल होस् भन्दै उहाँकै गीत म थोरै गुनगुनाउन चाहन्छु। लाको माया भोला पाखा, भोला पाखा, मायालाई सम्झी ल्याउँदा रसाउँछन् दुई आँखा, गाउँ सहरमा लमजुङ दरबार। दर्शक नै हो मेरो भगवान, सायद सबै कलाकारको भगवान भनेकै दर्शक श्रोता नै हुनुहुन्छ होला, त्यो पनि सम्झेको छु।